अनि साथीहरू हामी चाहिँ घरको दसैँ सकेर घरमा चाहिँ टिका लगाइसकेर चाहिँ अनि आज हामी माइत जाँदैछौँ। माइत जाने भनेर अनि आज चाहिँ बाइकमा जाने भनेर कुरा भएको थियो साथीहरू। अनि हाम्रो बाइकको चाहिँ टायरको हावा नै सकिएछ कि साथीहरू, टायर पञ्चेट भएको थियो। अनि हिजो अस्ति बनाउने भन्दाखेरि सम्भव भएन। अनि सो हामी चाहिँ अहिले चाहिँ आमा छोरी चाहिँ यता तल अर्कै बाटो चाहिँ हामी मामा घर जाने भनेर नानी र म चाहिँ हिँडेर आउँदैछौँ बाटो बाटो। अनि नानीको बाबा चाहिँ बाइक बनाउने भनेर तल झर्नु भइसक्यो। अनि हामी चाहिँ फेरि आज टिकाकै दिनमा पुग्नु पर्ने रे के साथीहरू। अनि त्यही भएर चाहिँ आज चाहिँ बहिनीहरू चाहिँ अस्ति नै बिहे भएर गएको हो। अनि सो आज चाहिँ दसैँमा चाहिँ बहिनीहरूलाई चाहिँ बहिनी र ज्वाइँलाई चाहिँ उता सिमले माइतमा बोलाउनु भएको छ मम्मीले। अनि त्यही भएर चाहिँ त्यसै कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ टिकाको दिनमै सिमले पुग्नुपर्ने भयो, माइत जानुपर्ने भयो साथीहरू। नभए चाहिँ हामी भोलि पर्सितिर बिस्तारै गए नि हुन्थ्यो नि त। अनि आज टिकाको दिनमै जानुपर्ने भएर चाहिँ यस्तो बिजोग पाराले चाहिँ हामी चाहिँ अहिले तल झर्दैछौँ साथीहरू। नयाँ साँगुसम्म हिँडेर जानुपर्ने भयो तल, ऊ त्यो तल बजारदेखिको रोडसम्म चाहिँ हामी हिँडेर जानुपर्ने भयो। अनि नानीको बाबा चाहिँ उता बाइक बनाउनु जानुभएको छ साथीहरू। अब हामीलाई चाहिँ कतिखेर भेट हुन्छ नानीको बाबा। अनि भेट भइसकेपछि चाहिँ अनि हामी जानेछौँ के अरे बाइकले चाहिँ हामीलाई कहाँसम्म ल्याउँछ। अनि सायद हामी नै छिटो हुन्छ होला तल बजार झर्नको लागि चाहिँ। त्यही हो साथीहरू। अनि हामीले चाहिँ माथि के अरे मैले यो भिडियोहरू चाहिँ दसैँको भिडियो चाहिँ पार्ट 1 पार्ट 2 गरेर राख्नेछु साथीहरू। तपाईँहरूले चाहिँ सबैले हेरिदिनु होला है। सो त्यही हो साथीहरू। अब हामी चाहिँ सिधा खङ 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 आमा र छोरीलाई भन्दाखेरि मान्दैन साथीहरू।
कहाँ दौडेको छोरा?
माइत जाने भनेको
कहाँबाट माइती?
उता सिमले।
तिमीले रात पऱ्यो त यहाँ 5 बजिसक्यो र।
तल बाइक बिग्रिएर हो के, बाइक बनाएर अनि जाने। हजुर। सो अहिले चाहिँ 5 बजिसक्यो साथीहरू। त्यो रातै परिसक्यो। हामी चाहिँ अहिले आउँदैछौँ। यहाँ चाहिँ दसैँ आएको दसैँ जस्तो भएर चाहिँ साथीहरू। उता रोटी पिङ देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यो रोटी पिङ। अनि यो चाहिँ हामी चाहिँ सधैँ उता भिरबाट जान्छौँ नि त साथीहरू। अनि आज चाहिँ यता अर्कैबाट आएको कि हामी।
सानो कुमारी।
म त छोरी बोकेर प्ल्याक्कै भइसक्यो साथीहरू। यो नानी हिँड्दैन फेरि, यस्तो गाह्रो छ नि। ह्याप्पी दसैँ भन्नु।
ह्याप्पी दसैँ।
अनि तिमी कहाँ जानु लागेको रे?
हामी माइत मामा घर जानु लाग्यो।
अलिक ठुलो छोरीले बोल न।
मामा घर जानु लाग्यो मम्मी।
गाइजहरू भन।
गाइछ अरे।
नानीको बाबा चाहिँ उता चोरकाटेसम्म चाहिँ बाइक बनाउने भनेर जानु भइसक्यो साथीहरू। अहिले चाहिँ अब हामी यति बाटो चाहिँ हिँडेर जाने भएर तम्सेर आयो साथीहरू, बिजोग भयो। यस्तो खुट्टा दुखिसक्यो नि मेरो चाहिँ। हेर्नु चप्पल फेरि कस्तो मेरो, आमामामा कडा छ त हौ दसैँको दिनमा मेरो चप्पल त। अनि यसपालिको टिका नि ढिलो भयो नि त साथीहरू। के अरे 11-12 बजेबाट चाहिँ टिका लगाउन सुरु गरेको, 1 2 3 बजेसम्म चाहिँ त्यहीँ घरमै टिका लाउनु पर्यो। हामी तल्लो घर माथिल्लो घर लाउँदा लाउँदै अनि ढिला भयो कि साथीहरू निस्किन। अहिले चाहिँ 5 5:30 भइसक्यो, रातै परिसक्यो। अनि सो जसरी भए पनि हामी 6 7 7 8 बजेसम्म चाहिँ हामी सिमले माइत पुग्छु होला साथीहरू। तपाईँहरूले चाहिँ हेर्दै गर्नु कर्मसम्म चाहिँ भिडियो बनाएर हाल्नेछु। सो त्यही हो साथीहरू। अब हामी चाहिँ नानीको बाबा भेट भएपछि फेरि म हजुरहरूलाई देखाउने छु। अब यहाँबाट चाहिँ लखर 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 हिँड्नुपर्छ साथीहरू। के गर्नु, पारीबाट जाने भनेर भनेको थियो कि साथीहरू। फेरि पारी चाहिँ पानी परिरहेको छ नि त, अनि त्यही भएर चाहिँ पारी चाहिँ फेरि पहिरो चलेको छ अरे कि साथीहरू। फेरि अब त्यहाँबाट रिक्स नै भयो कि जानलाई, माइत जाने बाटै छैन मेरो त, यस्तो आपत।
टायरको हावा पञ्चेट नभएको भए चाहिँ केही राहत मिल्थ्यो साथीहरू। बाइकको टायर पञ्चेट भएर चाहिँ हामी यस्तो दुःख पाइयो। अहिले चाहिँ नानीलाई एकछिन भने नि हिँडाउनु पर्यो भनेर साथीहरू हिँडाएको छु मैले चाहिँ। नानीलाई बोक्दा बोक्दा हालत खराब भयो मेरो त। नानी चाहिँ हिँड्दैछ अहिले, मेरो छोरी चाहिँ हिँड्दैछ। के गर्नु त छोरी, बाइकले धोका दिएपछि गाह्रो छ नि हामीलाई। गाह्रो छ नि हामीलाई। तल बजारमा पुग्नु पर्ने छ हामी, कतिखेर पुग्ने होला।
होइन मम्मी, होइन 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 मम्मी,
हो बिस्तारै हिँड्नुहोस्। नानीको चप्पल राम्रो छ कि। अनि नानीलाई चाहिँ घरमा, हामी चाहिँ घरमा जुन ड्रेस लगाएको थियौँ त्यही ड्रेस लगाएर आएको छु। किन भन्दाखेरि चाहिँ बाटो यस्तो छ नि त साथीहरू। अनि चप्पल नि हेर्नु, चप्पल मेरो चप्पल यस्तो छ कि थकाइले प्ल्याक्कै भइसक्यो नि त साथीहरू। 6 बज्न लागिसक्यो साथीहरू, रात पर्न लागिसक्यो। हामी बाटोमै छौँ, कतिखेर पुग्ने हो माइतमा थाहा छैन हामीलाई। हामी चाहिँ यहाँ नयाँ साँगु आइपुग्ने बेला चाहिँ राति पऱ्यो साथीहरू। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो रात परिसक्यो, आमा र छोरी मात्रै छन् बाटोमा, बिजोग भयो हाम्रो चाहिँ। अब के गर्ने हो थाहा छैन। तल जाने गाडी पाए पनि जानुहुन्थ्यो, माथि जाने गाडी पाए पनि जानुहुन्थ्यो, तर पाएन साथीहरू। हाम्रो चाहिँ यहाँ बिजोग भयो कि माइत जाँदाखेरि। खोइ गीतै मऱ्यो। बाटोमा बिजोग छ साथीहरू। हामी चाहिँ यहाँ पसलमा बसिरहेछौँ। लड्छ कि लड्छ? उता नि त नाच। गाई चाहिँ हाम्रो चाहिँ बल्ल बल्ल बाइक बनेर हामी चाहिँ बल्ल जाँदैछौँ। 7 बजी 8 बजी लागिसक्यो साथीहरू। बल्ल बल्ल बन्यो साथीहरू। प्रेमसी गुरुङ चाहिँ यहाँ बिचमा छ, मेरो छोरी चाहिँ अलि अगाडि भइहाल्यो नि। ओके साथीहरू, अहिले चाहिँ हामी पिच रोडमा हिँडिरहेका छौँ। योभन्दा माथि गाउँ जाने बाटो चाहिँ लास्टै बिग्रिहाल्यो पानी रे होइन। अब योभन्दा अगाडि चाहिँ बाटोहरू कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्छु, हेर्दै गर्नु होला भिडियो। साथीहरू म चाहिँ यहाँ आइपुगेँ, माइती घरमा आइसकेँ। यहाँ चाहिँ टिका टालो हुँदैछ। अनि यता चाहिँ हारबुजु पुरै बिन्दास पारामा छ क्या साथीहरू।
त्यो चितवनको सोह्रमा हुन्छ, सोह्रमा। चितवनको सोह्रमा चाहिँ गर्ने कि
छैन, गर्ने हुनु पर्यो नि।
के हो पुरै ब्याग लिएर बसिरहेछ,
मेरो बुनुलाई कति दिने हो?
ब्याग लिएर बसिरहेछ हारबुजु त पुरै
आऊ कम here, आऊ आऊ बाजे राजा।
दसैँमा। Raksha Gurung hello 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 भन्नु न त। हेलो हेलो साथीहरू, के छ हालखबर? केही छैन रहेछ यतातिर।